सुक्खा तथा हावाहुरीको मौसम सुरु भएसँगै वनजंगलमा डढेलो लाग्न थालेको छ। डढेलोकै कारण नेपालमा वर्षेनी 2 देखि 4 लाख हेक्टर जंगलमा क्षति पुग्ने गरेको छ। डढेलो नियन्त्रण गर्ने सरकारी ठोस योजना नहुँदा वर्षेनी ठूलो संख्यामा बोट बिरुवा, वन्यजन्तु र मानव बस्तीमा क्षति पुग्ने गरेको छ।
नेपालको कुल क्षेत्रफलको 44.74% क्षेत्रफल वनले ढाकेको छ। झण्डै 59,62,000 हेक्टर वन क्षेत्रमध्ये समथल क्षेत्रमा 17% र पहाडी क्षेत्रमा 83% वन रहेको छ। भिरालो जमिनको वनमा डढेलो चाँडै फैलने भएकाले पहाडी क्षेत्रमा लागेको डढेलोले बढी क्षति गर्छ।
परार हेर्नु हो भनेदेखि सबैभन्दा बढी कम डढेलो लागेको बेला हो परार। तर पोहोर चाहिँ नि अत्यधिक रूपमा चाहिँ तपाईँको चाहिँ डढेलो लाग्यो, किनभनेदेखि पोहोर चाहिँ त्यो सुक्खायाम पनि लामो थियो।
वन क्षेत्रमा 99% डढेलो मानवीय कारणले लाग्ने गरेको अध्ययनले देखाएको छ। वन्यजन्तुको शिकार, जग्गा अतिक्रमण, खोरिया फडानी, घाँस उमार्ने लगायतका चाहनाले वनमा डढेलो लगाउने गरिन्छ।
डढेलो लागेपछि प्रायः साना रुखहरू त सखापै हुन्छन्, ठुला पनि 40% नष्ट हुन्छ। त्यसको चाहिँ बोक्राहरू डढेपछि त्यो धोद्रो हुन्छ, रुखको चाहिँ स्तर घटेर जान्छ।
सरकारले जनचेतनाका लागि सञ्चार माध्यमबाट सूचना प्रकाशन गर्ने, छलफल गर्ने बाहेक डढेलो नियन्त्रण गर्ने अन्य कुनै ठोस काम गर्न सकेको छैन।
समूहका मान्छेदेखि लिएर सामुदायिक वन उपभोक्ता सङ्घका मान्छेहरूलाई बसेर छलफल गरिसकेका छौँ। हाम्रो उद्देश्य के हो भनेदेखि जनचेतना अभिवृद्धि गर्नु पर्यो, आगलागी हुनै दिनु भएन भन्ने कुरामा लागेका छौँ।
हरियो वन नेपालको धन भन्ने मान्यतालाई आत्मसात गरी वन जङ्गल र वन्यजन्तुको संरक्षणका लागि वनमा डढेलो लाग्न नदिन स्थानीय समुदाय र सरकारी निकायहरू गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
फागुनको दोस्रो सातादेखि चल्ने हावाहुरीसँगै हरेक वर्ष तराई क्षेत्रको चुरेमा डढेलो लाग्ने गर्दछ। डढेलो नियन्त्रणका लागि समयमै सावधानी नअपनाउँदा वनमा लाग्ने डढेलोले वन र वनमा रहेको वन्यजन्तुसँगै वन नजिकका बस्तीलाई पनि क्षति पुर्याउने गरेको छ।
मौसममा आएको परिवर्तनसँगै समयमा पानी नपर्नु, वनका रुखपातहरू सुक्नु र राजमार्गमा गुड्ने सवारीको साइलेन्सरबाट निस्कने आगोसँगै चुरोट खाएर फालेको ठुटाको आगोले वनका रुखपातहरू सल्किनु डढेलोका मुख्य कारण हुन्। बारामा रहेको 4 साझेदारी र 40 सामुदायिक वनमध्ये अधिकांश वन क्षेत्र गएको वर्ष डढेलोको चपेटामा परेपछि यस वर्ष डढेलो नियन्त्रणको पूर्व तयारीमा आफूहरू जुटेको जिल्ला वन कार्यालय बाराले जनाएको छ।
40वटै सामुदायिक वन र 4वटै साझेदारी वनहरूलाई पूर्व तयारीको स्वरूप हामीले तालिम अनि सुरक्षाका उपायहरू गरेर हामीले तिनवटा गोष्ठी तिनवटा सेक्टरमा हामीले समीक्षा गरेका छौँ।
समयमा सावधानी नअपनाउँदा हरेक वर्ष वन जंगलमा लाग्ने डढेलोले वनको रुख तथा वन्यजन्तुलाई मात्रै नभई वन नजिक रहेका बस्तीलाई समेत निकै क्षति पुर्याउने गरेको छ। वन सबैको साझा सरोकारको विषय हो, त्यसैले वनमा लाग्ने डढेलो नियन्त्रणका लागि सबै जुट्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
विगतका वर्ष जस्तै यस वर्ष पनि ताप्लेजुङका जंगलमा डढेलो लाग्न थालेको छ। कम जनघनत्व र खाली भूभाग धेरै भएको भौगोलिक हिसाबले नेपालको तेस्रो ठूलो यस जिल्लामा डढेलो पनि बढी नै लाग्ने गर्दछ।
पूर्वी नेपालमा कार्तिक महिना सुरु भएपछि अहिलेसम्म पानी परेको छैन। वर्षा नहुँदा जंगलका रुखपात र पात पतिङ्गर सुकेर खङ्ग्रङ्ग भएका छन्। यस्तोमा झिल्को मात्रै उड्यो भने डढेलो सुरु भइहाल्छ।
सबै पात झरेर सुकेको छ हैन, कार्तिकदेखि पानी परेको छैन। आगो लाग्यो भने यो निभाउन सकिँदैन, समस्या हुन्छ।
यस वर्ष शुक्रबार मात्रै जिल्लाका दर्जन बढी स्थानमा डढेलो लाग्यो। जंगलमा वर्षेनी लाग्ने डढेलो नियन्त्रणका लागि वन कार्यालयले प्रचार प्रसार, पम्पलेट र स्थानीय सञ्चार माध्यमबाट चेतनामूलक सन्देश प्रवाह गरेको छ। उसले यस कार्यमा समुदायको सक्रियताको खाँचो समेत महसुस गरेको छ।
सामुदायिक वन भनेको गाउँलेको धन हो। यो वन डढेलो भनेको धन डढेलो हो, यसलाई सबै मिलेर जोगाउँ। वन कार्यालयको एकल प्रयासले मात्रै यो वन डढेलो नियन्त्रण हुन्छ भने हामीलाई लागेको छैन, हामीलाई पनि कठिनाइ भइरहेछ। तसर्थ जनताको साथ चाहिएको छ।
डढेलो प्राकृतिक हिसाबले कम र मानवीय कारणले धेरै लाग्ने गरेको छ। यसअघि वनमा डढेलो लाग्दा हावाहुरी चलेर ताप्लेजुङ लगायत देशका धेरै ठाउँमा गाउँ बस्ती नै छिनभरमा सखाप भएका धेरै उदाहरण छन्। वन विनाश रोक्न पनि वन कार्यालय र स्थानीय समुदायले वनमा डढेलो लाग्न नदिन सक्रियता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।